सो गाइस, अहिले चाहिँ हामीहरू थुक्पा होटलमा आइपुग्यो। खनि राम्रो हो, मन परेन। हाम्रो थुक्पा चाहिँ आइसकेको छ है। ज्वरो आएर। हेलो गाइस, लसो फ्यापुला सबैजनालाई welcome and welcome back to my YouTube channel. हजुरहरू कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आजको भ्लग चाहिँ साथीहरू दिउँसोबाट सुरु हुँदैछ। र आजको भ्लगमा चाहिँ त्यस्तो खासै केही छैन। आज चाहिँ म बहिनी घरतिर जाँदैछु, किनकि यता पुरा चिसो मौसम भइरहेछ क्या, पानी परिरहेछ। हेर्नुहोस् न, यस्तो भइरहेछ मौसम चाहिँ। अनि त्यही भएर म चाहिँ अहिले बहिनी घरतिर जाँदैछु, मेरो आइको घरतिर। कस्तो के खाम के खाम के खाम के खाम भयो कि, कस्तो अल्छी लाग्यो। अहिले भर्खर सुत्दा सुत्दा गरेर उठेको म पनि। हेर्नुहोस् न, मेरो अनुहारहरू सबै फुलिरहेछ। अनि बहिनी घरतिर जानु पऱ्यो यसै घुम्नुको लागि, कुरासुरा गर्नु, अनि त्यतैतिर के के बनाएर खानु पर्ला भनेर अहिले चाहिँ म निस्केको। यसो हेर्नु न, यस्तो चिसो भइरहेछ मौसम, कस्तो पानी परिरहेछ कि आम्माम। हाम्रो घर चाहिँ यहाँनिर छ डाँडामा। अहिले नयाँ घर बन्दै गरेको चाहिँ उताबाट छ। अहिले म पछि देखाउँछु त्यो पनि हजुरहरूलाई। हामीको घर बन्दैछ अहिले। सो त्यही भएर म चाहिँ जाँदैछु बहिनी घरतिर। हेर्नु न, यस्तो चिसो मौसम भइरहेछ साथीहरू, के भन्नु। अनि म चाहिँ अल्छी लाग्यो, झ्याउ लाग्यो घरमा बस्दा बस्दा। अनि त्यही भएर अहिले चाहिँ जाँदैछु बहिनी घरतिर। मामले भन्दै थियो कि अस्ति हामीको अदुवाबारी खनेको थियो नि त, त्यहाँनिर सिलो खोज भन्दै थियो। अनि म पानी झरीमा खोज्नुको लागि झ्याउ लाग्यो, त्यही भएर म चाहिँ अहिले जाँदैछु साथीहरू। पानी परेको बेलामा चाहिँ मेरो चाहिँ दिनहरू यस्तै हो है, यता हिँड्छु उता हिँड्छु, बहिनी घरतिर जान्छु। पानी परेको बेला के भन्नु, काम नहुँदाखेरि गाउँघरमा जहिले यस्तै हो, म यस्तै डुलिरहेको हुन्छु। म चाहिँ अहिले रास्तामा निस्किसकेको छु र यो चाहिँ हो हामीहरूको गाउँ, सिलघाट तारानी भन्ने गाउँ हो यो चाहिँ हामीहरूको। यताबाट चाहिँ शान्तिपुर टाउन जान्छ र यताबाट तल चाहिँ थुप्रो गाउँहरू छ, नाहरबारी, तोरीबारी, विजयपुर, अरू के के गाउँहरू जान्छ यताबाट पनि। सो यस्तो छ हामीको गाउँ चाहिँ। अस्ति ल्होसारमा साँच्ची यो अस्ति सोनम ल्होसार जब स्टार्ट भएको थियो नि, त्यो बेलामा लगाएको थियो यो लुङ्टाहरू। चाहिँ अहिले बहिनी घर आइपुगेको छु। यो चाहिँ मेरो बहिनी घर, म जाँदैछु मेरो कान्छी आइको घर। यहाँ चाहिँ एउटा सुतिरहेको छ नाना खोइ यस्तो जाडो छ नि त यिनीहरू, यस्तो जाडो छ, यहाँ सुतिरहेको चाहिँ अल्छिनी, अर्को अल्छिनी।
भित्र।
बा निसाको रुम त पुरा के भन्छ डेकोर भइरहेको छ। आमै के हेरेको तिमी, के हेरेको? आमा ज्वरो आयो कि क्या हो? यस्तो चिसो छ, यिनीहरू त पुरा कम्बलहरू सुतिरहेको छ, म पनि सुतेको थिएँ, अहिले भर्खर उठेर हिँडेको। यता चाहिँ निसाको रुममा बत्ती बत्ती झिलिली। ओइ चल घुम्ने जाएगा, चलो। हेर्नु साथीहरू, थुक्पा खानु जाउँ भनेको, निसालाई त ज्वरो आएर सुतिरहेको छ बिचरा। अब जान्छ कि जाँदैन यो। म पनि यसरी ढल्केको यसको यहाँ कम्बल आयो, कस्तो अल्छी लागिरहेछ। यस्तै हो, अरू बेला काम नहुने बेलामा नि त शान्तिपुरतिर काममा गयो भने गइहाल्यो, गएन भने घरमा यस्तै हो, यता डुल्यो उता डुल्यो, यहाँ आयो, के के खायो, यस्तै गरेर मेरो दिन बित्छ आसाममा चाहिँ। अहिले चाहिँ आसाममा हामीको यहाँनिर पनि अदुवा हुन्छ, अदुवा खनिरहेको थियो, हिजोसम्म यिनीहरूको खनिरहेको थियो। र आज चाहिँ पानी परेकोले गर्दाखेरि अदुवा सदुवा पनि खनेन, रेस्ट भइरहेछ आज चाहिँ। बिमारी मान्छे चाहिँ अहिले उठिसकेछ, हामीहरू जाँदैछौँ। यहाँ यसको हिरो, यसको हिरो यहाँ ऊ बिचरा भात नदिँदो रहेछ घरमा, बाटोमा जङ्गल खाएर बसिरहेछ यसको हिरो। सो हामीहरू चाहिँ अहिले जाँदैछौँ थुक्पा खानु। थुक्पा यस्तो चिसो मौसम छ नि त, होइन अन्त हो भन्न।
अँ बोल्नु मन लागेको छैन।
यो नाके भएको छ, नाके बिचरालाई के भन्छ ज्वरो आएर सर्दी लागिरहेको छ, यहीँ थुक्पाको झोल खानु थुक्पाको झोल खायो भने सर्दी पनि सब खुल्छ नि त, नाकको सिँगान पो सबै पग्लिन्छ।
नाकको सिँगान पो सबै पग्लिन्छ।
त्यही भएर अहिले चाहिँ हामी दुईजना जाँदैछौँ साथीहरू। पानी परेर बाटो पनि हिलो हिलो भएको छ हामीको गाउँको। पुरा कुकुरलाई कराउँछ, सेगालाई कराउँछ। हामी चाहिँ अहिले आइपुगेपछि यो चाहिँ हो मगरहरूको गुम्बा। यहाँनिर चाहिँ अहिले हामीको थुक्पा खाने होटल चाहिँ उ थियो है, यो होला। हामी जहिले यहीँ खान्छौँ, आज बन्द छ कि खुल्ला छ भने। यो चाहिँ हामीको गाउँको सानो टाउन, सानो टाउन। अनि यो चाहिँ के स्कुल अरे यो? एलपी स्कुल अरे यहाँको सानो सानो बुढाबुढीहरू पढ्ने स्कुल। यो पनि यहीँ पढेको एलपी स्कुलमै। अहिले चाहिँ हामीहरू जाँदैछौँ। अहिले चाहिँ हामीहरू थुक्पा होटलमा आइपुग्यो। थुक्पा अर्डर दिएको छु, खानुपर्ने हुन्छ अब।
यसको उत्पात स्टार्ट भयो गाइस।
यो गाना चाहिँ साह्रै भाइरल भएको छ आजकल। That's why.
That's why.
Oh my God, English.
फेरि
यसलाई चाहिँ सरम लाग्यो अरे भिडियोमा हेर्नु। सरम गरेर हुँदैन साथीहरू होइन, बोल्नै पर्यो। यो चाहिँ हामीको होटल। अहिले चाहिँ हामीहरू बसिरहेको छौँ, थुक्पा अर्डर दिएको छु, आउने बेला उनीहरूले खानुपर्ने हुन्छ। खपाखप। हामीको थुक्पा चाहिँ आइसकेको छ है। यसो ज्वरो आइरहेछ तर पनि अन्डा खाइरहेछ यसले, मर्छ यो निमुन्या भएर। थुक्पा दोकानको आन्टी चाहिँ उहाँ हुनुहुन्छ है। अनि यो चाहिँ हामीको थुक्पा अब खानुपर्ने हुन्छ साथीहरू। यो कालो निमक बिना चाहिँ स्वादै आउँदैन कि हामीलाई, त्यही भएर। गाइस अब हामी चाहिँ खान आँटेको। यहाँनिर चाहिँ रस्ता छेउमा छ नि त, खतरा हल्ला भइरहेछ कि। कस्तो how is it? English चाहिँ फेरि कडा छ है साथीहरू।
मान्छे ठिक छैन।
त्यो जाडोमा यस्तो तातो तातो सुप गाइज हौ, यत्रो दिन पछाडि खाएको, मैले थुप्रो भयो थुक्पा नखाएको। मुकबाङ भिडियो भइरहेछ अहिले। अन्डा पनि फुटाउनु पऱ्यो। बिमला काम होइन, बिमला काम
कुन मान्छेहरू
जम्मै सर्केन हौ, आयो।
देखाउने हुँदाखेरि सर्केला नि।
गोरु भइस क्या हो।
गोरु भइस क्या हौ।
लाएन म
अहिले त जति निमक खायो भने जहिले निमक लाएन भने गोरुले जस्तो खान्छ अहिले त निमक। अन्त फुल्लेको यत्रो
निमक खाएर
निमक खाएर फुल्लेको हल्ला भयो।
सँगैको अनुहारमा राख्दा
थुक्पा पनि खाइसक्यो, खाली भयो, पिरो पनि भयो, यस्तो बवाल भयो होइन, जाडोमा तातो भयो क्या यो त। यसले पनि खाइसक्यो यसको थुक्पा, अन्डा पनि आधी भइसकेको छ, मेरो चाहिँ अलिकति मात्रै आधी भएको छ। अब यो खाइसक्नुपर्छ। ज्वरो आएको छ, अन्डा सन्डा सब खाइरहेछ। हामीले थुक्पा सुक्पा खाएर पनि निस्केको, कस्तो दामी लाग्यो बाबालाई। के चाहिँ भ्या भ्या अब बोलेको पनि सुन्दैन। अहिले चाहिँ हामी थुक्पा सुक्पा खाएर पनि निस्केको, जाँदैछु। अहिले चाहिँ हामीहरू घर अब को बहिनीहरू बिचरा लुक्दै गयो।
बाटै छेकेर बस्छ। हेर्नु सक्नुहुन्छ यसले यहाँ के गर्छ भने फुल टिप्दैछ अरे।
यो मैले के भन्छ कानमा सिउरिनुको लागि यसरी गाइस, ला फुल त झराइसक्यो।
सिउरेर देखाइदेऊ।
सिउरे के भन्छ, के के पो गाना थियो, सुरेको फुललाई टेपी सिरैमा सजाइदिनु
हेर्नु सक्नुहुन्छ।
र तल तल पनि चिउरिदिन्छु म। शर्माउँदै न्युरी, शर्माउँदै न्युरी, न्युरी न न्युरी।
हामीहरू थुक्पा सुक्पा खाएर पनि आइसके। अब यो पनि घर जान्छ, म पनि यहाँबाट जानुपर्ने हुन्छ। Bye bye.
Bye bye guys.
मेरो भ्लगमा कुछ भन्दैन।
भन्दिनँ कहिले पनि, लाइक त गर्दिनँ।
यो त कस्तो छ भने नि गाइस, मेरो भिडियो हेर्छ मेरै छेउमा अनि मलाई बेइज्जत गर्छ, छ्या तेरो भिडियो मन परेन भनेर लाइक पनि गर्दैन। यस्तो हुन्छ आफ्नो मान्छेहरू, यस्तो हुन्छ।
आफ्नो लेभल देख भाइ, एटिट्युड।
मैं तुमसे तो
गाइस अलिक बेसी भयो यसको।
अब त्यही हो साथीहरू, यहाँबाट यो पनि घर जान्छ होइन। रात पऱ्यो, अब घरमा गएर गाई गोरु बाख्रा बाँध्नु पऱ्यो, भात सब्जी पकाउनु पऱ्यो। अनि यो चाहिँ बाटो हो, यो सिधा जान्छ, म चाहिँ यता डाउन निचे जान्छु।
तुफान आउँछ राइडर।
बाई, भेटौँ न फेरि अर्को नयाँ भ्लगमा।
Bye bye.
साथीहरू अहिले चाहिँ म पनि घर गएको, यो पनि घर गयो। सो साथीहरू हजुरहरूलाई आजको भ्लग के कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होस्। Thank you for watching, bye bye. भेटौँ न फेरि अर्को नयाँ भ्लगमा।